यहाँ हार्न थाहा छ, यस्तो हुन्छ यहाँ हारालो सब भन्ने त।
त्यो भए पनि किन लिनु पऱ्यो नि त, आफू पनि हारालुस गर्नु पर्छ। जानु गम्मै भएर माथि पताल्नु। हाला हाला guys, welcome to new vlog. सुरु भयो फेरि हाम्रो अब ब्लग अर्को नयाँ न्यू ब्रान्ड न्यू होइन। दाजुले यहाँ पार्किङ हाल्दै हुनुहुन्छ अनि हामी चाहिँ यहाँ दिदीको घरमा आएको। दिदीले खल्का इन्भाइट हानिदिनु भयो, के अरे मोमोसम्म खाना आऊ बाबु भन्ने कुरा गर्नुभयो। अनि हामी मोमोलाई इग्नोर गर्ने मान्छे होइन, दिदीलाई नभेटेको धेरै भएको थियो, ठुलोहरूलाई नभेटेको धेरै भएको थियो। त्यही भएर अब हामी चाहिँ यहाँ दिदीको घरमा आइसकेका छौँ। यहाँनिर खासै गाडी लिएर आउँथ्यौँ, यहाँ 10 मिनटको डिस्टेन्स हो, तर पनि अब ठिकै छ, के गाडी साडी पार्किङ फ्री हुँदा हुँदै के को हामी हिँडेर जाउँ भनेर चाहिँ हामी चाहिँ गाडीमै आयौँ। अनि यहाँ आमा
पेटै बाहिर यार।
पेट त तपाईँ मोटाइसक्यो, मेरोभन्दा मभन्दा मोटाइसक्यो तपाईँ। अब
म त पनि ज्यान यस्तै छ है, लुहेरी लुहेरी छ। अब ज्यान त के फुलाउनु
कहाँ हुन्छ ज्यान फुलाउनु न, कहाँ हान्ने, यहाँ हान्ने हो क्या, भित्तामा हान्ने हो क्या,
हानेर
हान्ने हो त्यहाँ। लु ऊ
यो त अर्कै रहेछ यार,
यो चाहिँ हेर्छु यो। दर्शन गुड मर्निङ।
Morning.
यहाँ किशोर दाई पनि हुनुहुन्छ यहाँ, मेन मान्छे।
मलाई कोही बाहिर जाने भनेको त आज किन जाने, जुस किन जाने भनेको
अब जाने हो त नि, बास त भर्खर आउनुभयो नि, अब हामी जाने हो।
यता हो
काम नै भयो।
खतरा मोमो प्रिपरेसन भइरहेछ यहाँ, बाई ठुलो दिदी बेल्ने। अब यहाँ हामी चाहिँ यहाँ पुरा पाहुना भन्न आएको।
अझ हेर न, आफ्नो
किशोर दाइले चाहिँ मोही बाजेले मोही खान लगाइहाल्ने भन्नुभएको छ, दही दुध भनिसकेपछि फेरि बाहुनले
बाहुनले होइन यता यो माइन्ड नगर्नु फेरि भाइ
कहाँ दाइले माइन्ड गर्ने कुरै होइन नि,
यता यता यता
भएको भएन।
माइन्ड भए पो गर्नु रे।
अब मैले चाहिँ अलिकति सुरु गरेँ है,
हात धोएर आउनु।
हात मलाई धोएर
हात धोइकन हात।
ओ ल सही हो। अब मलाई चाहिँ खासै आउँदैन मोमोसम्म बेल्नलाई। अब
अब यहाँ मैले सुरु गर्छु।
यही भिडियो खिच्न आउँछ।
दाजुले
अनि बाजुले चाहिँ खाइसक्यो। म के अरे के देखाएको,
अब यहाँ कस्तो बन्छ हेर।
ए म समोसा दिदी
ऊ चाहिँ नखाएकै देखाउँदो रहेछ।
आजकल पुरा टिकटकमा ब्याक टु ब्याक भिडियो बनाएको छु क्या दिदी म।
अनि भाइले सिकाएर अनि मलाई नि अलिअलि आयो नि त, आयो।
आयो, म आइरहेको थिएँ, मैले देखिरहेको थिएँ दिदी। सही हो। अब यहाँ खतरा फेरि तपाईँको स्किल देखाइदिनु न त ल बादा ल।
अनि अब एक थरी चाहिँ अलि आएको छैन होइन,
यहाँ हेर अब
के चाहिँ दिदी लाइभ?
लाइभ भन्नाले त्यो आफूलाई कुन स्टाइल त्यो उ गर्न पठाउन मन लाग्छ त्यो चाहिँ गर्न आउँदैन, खालि त्यसमा जे छ त्यो मात्रै आउँछ होइन।
ए हजुर अँ त्यो दिदीलाई अब दिदीलाई त्यो
मैले चेन्ज गरेर आउँदैन, उसमा चाहिँ फेसबुकमा चाहिँ आउँछ होइन, त्यो
हजुर अँ टिकटकमा चाहिँ आउँदैन,
टिकटकमा चाहिँ आउँदैन। त्यो एउटा सिकुला हान्ने थियो,
त्यो पनि सिकाइदिन्छु, त्यो टेन्सन छैन नि। म हुन्थ्यो टकटक सिकाइदिइहाल्छु नि त्यस्तो कुराहरू, त्यो टेन्सनै छैन।
त्यही भने सिकुला भन्ने थियो कि मलाई।
हो जान्नुहुन्छ दिदीले, एकचोटि अस्ति एकचोटि सिकाएर त जानिहाल्नु भयो।
म जान्छु त नि, म
दिदी फरवर्ड हुनुहुन्छ नि त।
दिदी त धेरै नै
त्यही त नजान्ने भएदेखि यहाँ दुबई 12 वर्ष
हो त नि, हामीभन्दा नि पहिला आउनुभयो दिदी। दिदी हामी त आइकन फेरि दिदी पुरा घर गएर फेरि आइसक्नु भयो भनेपछि कम फरवर्ड हुनुहुन्छ दिदी।
पहिला हो त म त कम अलि उमेरले मात्रै डाँडो काटेर
हो हो है,
भाइहरू चाहिँ यता ठुल्ठुलो भएपछि म चाहिँ दिदी बुढी मान्छे।
त्यो
चिज छैन,
चिज छैन तातो खानु होइन, ठिकै छ।
तातै छ यहाँ त।
मोही त खानै पऱ्यो नि, मोही त बेस्ट कुरा हो। फेरि किशोर दाइ रिसाउँछन् फेरि,
त्यो दिनु दिनु चम्चा छैन।
चम्चा हाल्नु नि, चम्चा बाबुले चम्चाले हाल्नु, चम्चा दिनु।
मोही चाहिँ गजब हुन्छ योस्। लास्टै फास्ट दिदी, फास्ट फास्ट बेल्ने, बाँच्दै फास्ट फास्ट बनाउने। मैले बनाएको यो मोमो चाहिँ यस्तो एउटा दुईवटा बनाएँ मैले। मोमो आइसक्यो अब हाम्रो होइन। यहाँ कम्ती पनि यति धेरै त खानु परिहाल्यो, खानु त भनेर चाहिँ धेरै के भन्नु म भनेको कुरो।
थोरै छ होइन,
अब यसो प्लान त भइरहेको थियो मोमो खाने खाने भन्दा यहाँ फेरि दिदीले फ्याट्टै बनाइदिइहाल्नु भयो, अब खाइहाल्नु पऱ्यो।
बनाइ पनि हाल्नु पऱ्यो।
अब यसो
दुइटा मात्रै
तातो छ हो।
है,
यो हो क्या मोमो खानेको मजा चाहिँ। तातो त मोमो। यसले चाहिँ यहाँ पहाडै खानु लागिरहेछ होइन यो मोमोको। अब पुरै अब खाइसक्छ भने खाइसक्छ भन्छ।
खाइदिइहाल्छ नि, 50 पिस पनि नखाएको भनेको छ होइन, 40-50 पिस थियो होला होइन।
आमामामा। ल यो होइन मैले चाहिँ यति खानु लागिरहेको छु होइन।
अब सब काम भयो
यहाँ किशोर दाइले नि आजबाट यहाँ चिकन मोमो खाइदिरहेको होइन। सधैँ भेजिटेरियन खाने मान्छेले आज चाहिँ चिकन मोमो हानिदिरहेको क्या अब।
किशोर दाइले रे।
हाने हाने हो होइन।
ओके गाइज, अनि हामीले चाहिँ अब मोमोसम्म दह्रो हान्ने होइन। अनि चिल्ताले बाहिर निस्क्यो, अनि किशोर दाइलाई र अङ्कललाई चाहिँ उता मार्केटतिर छोडेर अनि हामी चाहिँ अब लाग्दैछौँ एडिडासको आउटलेटतिर होइन, त्यहाँनिर चाहिँ बासदालाई खतरा खतराको के अरे सुजहरू के के सपिङ, ग्रान्ड सपिङ हान्छु भनिरहेको छन्। मैले चाहिँ अस्तितिर ल्याइसकेको छु होइन, प्रमोसन हेभी प्रमोसन लाग्छ यो ईदहरूतिर। अनि अकेजन अफ ईदमा चाहिँ 1+1 लागिरहेको थियो अस्तितिर चाहिँ, अहिले के छ थाहा छैन, आज सायद लास्ट होला कि भन्ने कुरा भइरहेछ। त्यही भएर अब हामी त्यतातिर जान्छौँ अनि के रहेछ हो रहेछ कि होइन रहेछ म तपाईँहरूलाई भन्छौँ। अनि त्यसको प्राइसहरू देखाउँछन् क्या। यो बेलामा चाहिँ लास्ट चिप हुन्छ, चिप भने लास्ट सस्तो क्या नेपालीमा चाहिँ त्यो हुन्छ। अब हामी चाहिँ तपाईँहरूलाई एडिडासको सोरुम घुमाउँछौँ है त। जाउँ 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 गुरुजी, जाउँ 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 जाउँ, भाग्यो भाग्यो।
के हो?
ओके गाइज, अनि यो ठाउँको नाम चाहिँ अब एयरपोर्ट टर्मिनल 3बाट नजिकै छ दुबईको। अनि यहाँनिर हो आउटलेट चाहिँ होइन। के भइरहेको थियो भन्दाखेरि अन्त अन्त मलतिर नि हुन्थ्यो, तर अरू अन्त मलमा चाहिँ अब खासै स्टकहरू सिधै एक्सेसेबल भएपछि स्टक कम पाउँछ नि त। त्यही भएर अब यहाँ चेक गर्न आएको, यहाँ के छ कुनै यसो हेर्छौँ हामी होइन। बाबु चाहिँ लास्ट एक्साइटेड भइरहेछ नि यहाँ फेरि, आमा नयाँ जुत्ता आउँछ भनेर होइन त। सही हो सही हो। ओके, हामीलाई नराम्रोसँग डुबायो यहाँनिर, हामीलाई त के डुबाउनु, हामीलाई चाहिँ 1+1 छ भनेको यही आउटलेटमा चाहिँ रहन्छ, अरू सबै आउटलेटमा छ अरे भन्ने कुरा गऱ्यो, अदर आउटलेट ओन्ली भन्ने कुरा गऱ्यो। अनि अब हामी के छ जान्छौँ अरू आउटलेटमा, रिगा, हामी अल रिगामा जान्छौँ, त्यस पछाडि त्यता हेर्छौँ अब, किनकि यहाँ त मिस भइहाल्यो होइन।
जाने होइन त?
हिजो के अब उतातिर गएर हेर्नु पर्ला, अब के गर्नु त। हाम्रो त्यही आधी घन्टा वेस्ट भयो न, नो एनी इस्यु। भोलि पनि हाम्रो छुट्टी छ, यो ढोका खोल्दै गरेर हामी चलाइदिउँ मतलब भन
अहिले त्यसले सराउन पाइहाल्यो, झोला त फेरि भोलि लाग्छ अनि पर्छ भन।
त्यो त गाह्रो छ त्यसो।
ल लगाएर
अहिले चाहिँ लास्टै धेरै क्राउड छ, लास्टै धेरै क्राउड छ। अनि हामी चाहिँ इच मार्केट घुम्न लागिरहेको छौँ, अब हेरौँ न केही पाइन्छ कि। अनि यहाँ छ यो एडिडासको सोरुम चाहिँ फाइनल्ली आइपुग्यो। अब के छ यहाँभित्र, यहाँभित्र पनि त्यस्तै क्राउड होला। अब क्राउड भयो भने हेरौँ कतिको सकिन्छ, नत्र भोलि बिहान हाम्रो छ है त। रस दाइ रस आम्मा हिँड्न नसक्ने मान्छे रहेछ यार, के गर्ने यस्तो,
ए खुट्टा राख्ने ठाउँ छैन यार, त्यस्तो छ
खुट्टा नराख्ने जुत्ता राख्ने ठाउँ रहेछ।
जुत्ता त राख्नु पऱ्यो, त्यो जाने ठाउँ छैन यहाँ।
हेरौँ न हेरौँ उतातिर, यहीँ छान्नुपर्छ कि यस्तैमा। हाम्रो दाजुले चाहिँ यहाँ यत्रो भिड छ, मान्छे यहाँबाट निकालेर फाङ्छ भन्छ, तर यस्तो म्याग्नेट हुन्छ, यस्तो म्याग्नेटले गर्दाखेरि निकाल्नै मिल्दैन क्या, यो कम कडा छ, त्यो भएर टेन्सन नलिनु
भाइ चाह्यो भने मान्छेले यो होइन कत्रो कत्रो फोरेर लान्छ,
त्यस्तो। अनि लास्टै क्राउड छ यहाँनिर, यो कम छ त, अब हामीले कसरी चाहिँ खोज्ने भन्ने कुरा हो। तर जुत्ताहरू चाहिँ टन्नै छ, तपाईँलाई सही छ लाग्छ यो सानो हुन्छ तर पाउँछ क्या जुत्ता, जुत्ता खोज्नु चाहिँ पर्छ, टन्नै छ होइन।
सानो हुन्छ नि त। यो त
यो सबै वान बाई वान गेट वानहरू हो होइन। जस बडीमा परे एक पेयरको 150 पर्छ, नत्र भने 100 दिरामसम्म पनि पाउँछ है फेरि। र चाहिँ टन्नै स्टक रहेछ यहाँ अहिले।
यहाँ हार्न थाप्छ यस्तो हुन्छ, यहाँ हारालो सब भन्ने।
त्यो भए पनि किन लिनु पऱ्यो नि त, आफू पनि हारालुस गर्नु पर्छ, जानु गम्मै भएर माथि पताल्नु। गाइस सामान किन्ने सिन्ने हामीले केही गरेनौँ, हामी अर्को मलमा आइपुग्यौँ। अनि अर्को मलमा सपिङ गरेर जाने भन्ने कुरा गरेँ होइन। ल हेर्नु लफडा हुन्छ नत्र फेरि। अनि जुत्ता सुत्ता केही किनेन, जुत्ता सुत्ता लास्ट महँगो भयो, कोही भेटेन, कोही के भयो, सानो सानो खाले मात्र रहेछ।
यहाँ त छैन नि, ब्रान्डफोर्ड रहेछ,
त्यही भएर हामी चाहिँ ए ठुल्ठुलो खाले मात्र रहेछ, मेरो साइजको लागि मात्र रहेछ, तर मैले किनिसकेको छु, म धेरै किन्दिनँ।
सानो होइन ठुल्ठुलो खाले रहेछ भन्न।
I have already 4-5 pair of shoes होइन। अनि अब हामी यहाँ नेक्स्ट जान्छौँ अनि सपिङ हान्छौँ मस्त लाएर खानेकुराको है। यो रकेट लिप्स तोरीको साग भोलि सलाद खाने,
यो के अरे सलाद खान्छ म
हाल्दैन हाल्दैन, यस्तो दामी हान्नुपर्छ कि होइन। अनि यो के अरे यो धनियाँ र अनि यो अर्को के अरे
खै त्यो थाहा छैन।
यो चाहिँ के हो, ठ्याक्कै उस्तै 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 लाग्दैन अनि उस्तै उस्तै लाग्दाखेरि के हो के हो नि।
यो लाने
यो बाबरी
ओ कस्तो दामी लाग्यो लाने त
जुस बनाएर खाने भोलि खाने, म बनाउँछु। एउटा सोडा वाटर लाने, सोडा क्यानाडा ड्राई म लिएर दामी बनाउँछु मैले जुसहरू त। अब हामीले चाहिँ अनि यहाँनिर पुरा त्यो बिन्सहरू लिन आएको होइन, गेडागुडीसँग टक्क लाएर चाहिँ हामीले त्यो खुट्टा हान्ने हो नि त।
हान्नु पऱ्यो भने यहाँ त्यतै फ्रिजमा सडिरहेको
खुट्टा दुईवटा खुट्टा लोकल खुट्टा ल्याएर राखिरहेको छ, फ्रोजनमा राखिरहेको छ।
त्यही पनि कति दिन भइसक्यो यार यसलाई भन्दा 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 बल्ल बल्ल।
पोल्ने काम बाख्दाको काट्ने काम मेरो होइन, मैले उस्तै हातले भाँचिसकेँ दुईवटा,
तर यसले के गर्यो भने एउटा काम चाहिँ दुइटा मात्रै बनायो क्या, अब त्यसलाई काटेर अब खुट्टा हुन्छ नि त यत्रो ठुल्ठुलो त्यो साँप र यति गरेर
दामी हुन्छ, त्यस्तो मजा आउँछ त्यो खानलाई हो कि होइन। खतरा गालेर अनि यो चना र योसँग मिसाएर दामी हान्ने प्लान भइरहेछ। धन्यवाद, सही होला। ओके, हामीले अब जुत्ता सपिङ चाहिँ गरेनौँ हामीले, हाम्रो ग्रोसरी सपिङ हान्यौँ होइन। 5 किलो चामल अनि दही दुध अन्डादेखि लिएर अनि हामीले यता अग्रम बग्रम सबै किन्दाखेरि चाहिँ हाम्रो 113 भनेपछि नेपाली कति भयो दाइ? नेपाली कति भयो 113को?
4200 होला।
4200 यतिको किन्यौँ हामीले, दुई झोला र अलिकति चामल। भनेपछि हल्का महँगै छ दुवै पनि होइन। तर नेपाल जति महँगो चाहिँ होइन जस्तो लाग्छ मलाई। नेपालमा आउँछ यति आउँदैन होला
तर अहिले त नेपालभन्दा नि महँगो भइसक्यो यार यहाँ पनि यार।
हो र।
लास्टै नि यार। पहिला त यही सामान कहाँ आउँथ्यो, 60-70 रुपियाँको आउँथ्यो।
तर नेपाल पहिला यो सामान लास्ट सस्तो हुन्थ्यो, अहिले तर यहाँ पनि अलिकति एक्सपेन्सिभ भइरहेछ होइन।
ट्याक्स
ट्याक्स स्याक्स दुनियाँ लगाइरह नि त। अनि त्यही हो, अब हिजो के हामीले खानै परिहाल्यो। जुस निकाल्नु यार त्यहाँबाट यार, हाम्रो जुस होइन, it's a beer.
Beer alcohol
अब बास दाइले पनि दह्रो बियर हान्न थालिसक्यो, मैले पनि बियर हान्न थालिसकेँ होइन।
बियर हान्दा हान्दा यहाँ पेट आइसक्यो यार
पेट आइसक्यो। तर यो चाहिँ नन अल्कोहलिक बियर है, यहाँ अल्कोहल चाहिँ हुँदैन, रक्सी हुँदैन यहाँभित्र। बियरको स्वाद चाहिँ मजा आउँछ। अनि यो चाहिँ पोमोग्रेनेट अनार फ्लेभरको मजा आउँछ पिउनलाई चाहिँ, हो कि होइन?
एकदम।
तपाईँहरू चाहिँ म जस्तै अब अल्कोहल ड्रिङ्क्स हान्नुहुन्न, हाम्रो बाहुन दाई जस्तै। बासाले बाहुन दाई किन भन्यो भन्दाखेरि बाहुन परा बाहुनको अनुहार देखिन्छ भनेर पुरा मलाई मेरो साथीहरूले पनि भन्नुभएको थियो क्या, बास मेरो दाई हो नि त भनेर भनेको, अनि ए त्यो बाहुन भनेर भन्थ्यो क्या। अनि बाहुनहरूले खाने, क्षेत्रीहरूले खाने चाहिँ यो नन अल्कोहलिक बियर हो होइन। मजा आउँछ नि होइन,
अब यहाँ झन्
पिसी झन् मजा आउँछ भने। ल हेर्नु यहाँ, तर दामी मिठो छ यो अनार फ्लेभर चाहिँ, स्पेसली अनार फ्लेभर लास्ट मिठो छ। अनि त्यो अब हामीले अब अरू नहाने पनि यो चाहिँ हान्नै पर्छ होइन। तपाईँहरूले रक्सी हान्ने मान्छेसँग तपाईँहरू बस्नुहुन्छ भने चाहिँ चट्ट यो पिउनु भयो हुन्छ।
तर पुलिस तर
फाइनली मिसन सक्सेस, पार्किङ बल्ल बल्ल भेट्यो होइन। एक घन्टा लास्टै लास्टै थकै लागिसक्यो यार त।
ल्याम्मै भइगयो नि।
ऊ त्यो ल्याम्मै ल्याम्मै भइसक्यो भनेर भनिरहेछन्। अनि त्यही हो गाइज, अब हाम्रो दिन चाहिँ आज शुभ रह्यो। सबै गाडीहरू मस्त हिँडिरहेको छ हामी बाहिर, हामी मेन रोडमा, यहाँ चाहिँ हामी बस्ने बिल्डिङ होइन। अनि अब त्यही हो, अब भोलि भेटौँला है त। Don't forget to like, share and subscribe. अब see you on next vlog guys, bye.